सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता गर्नुहुने यस पूर्वीचाैकी गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्षज्यू र वडा सदस्यज्यूहरू, हाम्रो पूर्वीचाैकी गाउँपालिकाका विभिन्न विषयगत शाखाका शाखा प्रमुखज्यूहरू, यसै गरी यहाँ पाल्नुहुने विभिन्न उपभोक्ता समितिका अध्यक्ष तथा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू, विभिन्न विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रभावी श्रेष्ठको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन। साँच्चै नै हामीले पालिका स्तरबाट गरेका गतिविधिहरूलाई सामाजिक सञ्जालमा केही टिका टिप्पणीहरू पनि उठ्ने गर्ने गर्दछ र ती त्यसरी भर्चुअल माध्यमबाट चाहिँ उठेका टिका टिप्पणी भन्दा पनि हामीले प्रत्यक्ष रूपमा नै हामीले के के काम गऱ्यौँ र हामीले अहिलेसम्म के के गऱ्यौँ र के के गर्नु बाँकी छ र यहाँहरूको गुनासो पनि के के छ भन्ने सुन्नका लागि र त्यसको जवाफदेहिताको लागि हामीले उत्तरदायित्वको लागि हामीले यो सार्वजनिक सुनवाई यो दोस्रो पटक गर्दैछौँ। योभन्दा अगाडि हामीले वडा नम्बर 2 बगलेखमा गरिएको थियो पालिका स्तरमा र पालिकाको 4 नम्बर वडा साना गाउँमा सेन्ट्रल पोइन्टमा मात्र गर्दाखेरि साँच्चै नै सबै वडाहरूको चाहिँ पहुँच नपुग्ला, त्यो हिसाबले पनि पोखरी अलिकति हाम्रो पालिकाबाट टाढा पनि भएको भएर यहाँको पनि पहुँच राम्रो पुगोस् भन्ने हेतुले आज हामीले यहाँ सार्वजनिक सुनवाई गर्दैछौँ। अब म ढिला नगरी यसमा हाम्रो पालिका स्तरीय बजेट र हाम्रो अलिकति के के गतिविधिहरू भयो, योजनाहरू र यसमा पञ्जीकरण शाखाका विवरणहरू चाहिँ म यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। हाम्रो यस आर्थिक वर्ष 2080-81 को वार्षिक बजेटको कुल वार्षिक बजेट 46 करोड 25 लाख रहेको छ, जसमा चालुतर्फ 35 करोड 53 लाख रहेको छ भने पुँजीगततर्फ 10 करोड 72 लाख रहेको छ, जसबाट हाम्रो चालुतर्फ 76.82% र पुँजीगततर्फ 23.18% यो अनुमानित बजेट रहेको छ। जसमध्ये हाम्रो हालसम्म हिजोको दिनसम्म जेठ 7 गतेसम्म खर्च भएको व्ययको रेकर्ड हेर्दाखेरि चाहिँ चालुतर्फ 20 करोड 6 लाख रहेको छ भने यो कुल हाम्रो अनुमानितको 56.48% हो र पुँजीगततर्फ 4 करोड 24 लाख रहेको छ। यो हाम्रो पुँजीगतको अनुमानितको 39.61% रहेको छ र त्यसरी कुल जम्मा चाहिँ हाम्रो 24 करोड 31 लाख अहिलेसम्म खर्च भएको छ, जुन हाम्रो अनुमानितको 52.57% रहेको छ। यसै गरी हाम्रो आयको तर्फ हेर्दाखेरि हाम्रो सङ्घीय सरकारबाट जुन समानीकरण अनुदान, सशर्त अनुदान चालु र पुँजीगत र गरेर 32 करोड 10 लाख यो प्रस्तावित आय थियो भने हाम्रो वास्तविक अहिलेसम्मको आय चाहिँ सङ्घीय सरकारबाट 23 करोड 53 लाख रहेको छ, जुन हाम्रो अहिले 73.3% आजको दिनसम्म यति चाहिँ सङ्घीय सरकारबाट आएको छ। र प्रदेश सरकारबाट आउने समानीकरण अनुदान, सशर्त अनुदान, यसमा चालु र पुँजीगत अनि विशेष र समपूरक अनुदान सबै गरेर 2 करोड 9 लाख रहेको छ, जसमा हालसम्म 93 लाख 30 हजार मात्र आएको छ, जुन चाहिँ 44.5% रहेको छ। यसै गरी राजस्व बाँडफाँडतर्फ हाम्रो प्रस्तावित आय 9 करोड 31 लाख रहेकोमा हालसम्म चाहिँ 3 करोड 55 लाख यानि कि 38.1% मात्र आएको छ। र आन्तरिक स्रोतबाट हाम्रो 2 करोड 74 लाख अनुमानित प्रस्तावित आय रहेकोमा 2 करोड 59 लाख यानि कि 94% चाहिँ आय भइसकेको छ। र कुल जम्मा चाहिँ यसमा प्रस्तावित आय हाम्रो त्यही बजेट 46 करोड 25 लाखमा 30 करोड 61 लाख यानि कि 66.2% मात्र हालसम्म आएको छ यो आयमा। र हाम्रो यस आर्थिक वर्ष 2080-81 को योजना तथा कार्यक्रमको कुरा गर्दाखेरि कुल योजनाहरू 60 रहेकोमा अहिलेसम्म 48वटाको सम्झौता भइसकेको छ भने 12वटाको चाहिँ सम्झौता हुन बाँकी छ। र यी 48वटा सम्झौता भइसकेको मध्ये पनि 9वटा सम्पन्न भइसकेको छ, सम्पन्न भएर हामीले भुक्तानी पनि दिइसकेका छौँ र 39वटा चाहिँ निर्माणाधीन अवस्थामा छ, यो अहिले बनिरहेको पनि छ र कतिको चाहिँ लगभग सम्पन्न पनि धेरै नै भइसकेको छ भने बिलहरू पनि पेस भएको छ, भुक्तानी चाहिँ भएको छैन र कति चाहिँ अब सम्पन्न हुने अवस्थामा छ। र पञ्जीकरण शाखाको कुरा गर्दाखेरि हाम्रो कुल अहिलेको हालसम्मको यो पञ्जीकरण दर्ताहरू हेर्दाखेरि जन्म दर्तामा चाहिँ 343 जन्म दर्ता भएको छ, मृत्यु दर्तामा 105वटा मृत्यु दर्ता भएको छ, बसाइसराईमा 15वटा, त्यो पनि यहाँबाट बाहिर गएको मात्र छ, यहाँ आएको चाहिँ बसाइसराई एउटा पनि भएको छैन, यहाँबाट गएकोमा चाहिँ बसाइसराई 15वटा भएको छ। विवाह दर्ता 115वटा विवाह दर्ता भएको छ भने सम्बन्ध विच्छेद चाहिँ अहिलेसम्म कुनै पनि त्यस्तो दर्ता भएको छैन हाम्रो पालिकाबाट। यो एउटा राम्रो विषय पनि हो, खास सम्बन्ध विच्छेद त्यति राम्रो पनि होइन, अहिलेको ट्रेन्डमा धेरै त्यो देखिन्छ, तर हाम्रो पालिकामा त्यो रहन्छ। र यसमा चाहिँ हाम्रो अर्को सामाजिक सुरक्षा भत्ताका लाभग्राहीहरूको सङ्ख्या चाहिँ टोटल सबै गरेर 6633 रहेको छ। र यो हाम्रो चाहिँ यो अहिलेको यो विवरणहरू भयो र यसपछिका चाहिँ अरू हाम्रो हजुरहरूको गुनासोहरू चाहिँ हामीले त्यही अनुसार पनि जवाफ दिने चाहिँ नागरिक वडापत्र चाहिँ हामीले साँच्चै नै कार्यालयले चाहिँ के कस्ता कामहरू सेवाहरू चाहिँ प्रदान गरिन्छ, सेवालाई चाहिँ सेवा लिनको लागि कति समय लाग्छ, कति दस्तुर तिर्नुपर्ने भयो कति दस्तुर तिर्ने भन्ने कुराहरूको सब सम्पूर्ण जानकारी सहितको चाहिँ नागरिक वडापत्र राख्ने गरिन्छ। अब खास आम पब्लिकमा चाहिँ कुरा हेर्ने भने चाहिँ धेरै ठाउँमा चाहिँ मैले आफैले पनि भोगेको कुरा नागरिक वडापत्रप्रति चाहिँ जानकारी चाहिँ एकदमै कमैको नै देखिन्छ। जस्तो हाम्रो यहाँ अहिलेको चाहिँ अडियन्स पोल जुन 40 जनाको निकाल्नुभयो त्यहाँबाट पनि नागरिक वडापत्रबारे जानकारी भएन भन्नुभयो। र हाम्रो कार्यालयमा चाहिँ नागरिक वडापत्र केही हदसम्म अलिकति नोटिसहरू टाँसिने नोटिस बोर्डमा चाहिँ छ, तर पनि म आफै हुन त म यहाँ प्रमुख प्रशासकीय अधिकृत भएर वैशाख 10 गते मात्रै आएको छु, एक महिना पनि भएको छैन। म आफैले यो हेर्दा पनि त्यहाँ पर्याप्त नागरिक वडापत्र त म आफैलाई पनि सन्तुष्टि चाहिँ छैन, किनकि सबै कुराको जानकारी हुने गरी नागरिक वडापत्र त्यहाँ छैन। अनि मैले पनि हाम्रो विभिन्न विषयगत शाखासँग अनि जनप्रतिनिधिज्यूहरूसँग पनि यो विषयमा कुरा पनि गरेको थिएँ। त्यो कुरा गर्दा चाहिँ के थाहा भयो भने हाम्रो पहिला पालिका भवन अलिकति माथि यता त्यो चौकीनिर रहेछ, सायद यहाँहरूलाई त्यो थाहा पनि होला त्यहाँ कहाँनिर भन्ने। अनि भूकम्प आइसकेपछि त्यो क्षतिग्रस्त भइसकेपछि अहिले हामी चाहिँ टेम्पोरेरीली खास त्यो आयुर्वेदको भवन रहेछ, त्यसमा चाहिँ हामी अहिले त्यहाँ सरेका छौँ त्यो भूकम्पपछि। अनि त्यो पनि हाम्रो खास अहिलेको लागि टेम्पोरेरी नै हो यो पालिका भवन चाहिँ। र हाम्रो अर्को नयाँ पालिका भवन चाहिँ बन्दैछ र त्यो लगभग लगभग हाम्रो कम्प्लिट पनि हुन लागिसकेको छ। अब अलिकति बाटोको पार्ट बाँकी छ र भित्रको सरसफाइ र कम्प्लिसन, अगाडिपट्टिको कम्प्लिसन र वालको काम मात्र बाँकी छ। त्यसले गर्दा अब हामी 3 महिना करिब करिब 3 महिनामा हामी त्यो नयाँ भवनमा पनि सरिसक्ने भएको भएर त्यो अहिले भइरहेको पालिका भवन चाहिँ टेम्पोरेरी हो भन्ने हिसाबले चाहिँ हामीले थोरै थोरै त्यो सूचना अगाडिपट्टि सूचना पार्टीमा चाहिँ अलिकति यो सेवा लिने भनेर चाहिँ राखेका छौँ। त्यो हुन त अलि सानो A4 साइजमा भएको भएर सानो अक्षरहरू पनि सानो भएर मलाई पनि चित्त त बुझेको थिएन। त्यही पनि अब अहिले चाहिँ हामीले डिजिटल नागरिक वडापत्र राख्ने प्लानमा पनि छौँ। अब त्यो राख्नको लागि त्यसको सेटिङदेखि लिएर सब धेरै कुराहरू टेक्निकल्ली चाहिँ खर्चिलो पनि हुन्छ। त्यही भएर टेम्पोरेरीली त्यो ठाउँमा राख्नुभन्दा अब हाम्रो नयाँ पालिकाको भवन निर्माण भइसकेपछि त्यहाँ पनि हामीले डिजिटल नागरिक वडापत्र स्क्रिनमा राख्ने प्लानिङमा छौँ। त्यो हिसाबले त्यहाँ पनि त्यो हुनेछ। र नयाँ भवनमा चाहिँ हामीले त्यो वडापत्रको लागि भनेर छुट्टै ठाउँ पनि राखेका छौँ। त्यहाँ चाहिँ डिजिटल पनि हुन्छ र अर्को चाहिँ हाम्रो बोर्डमा पनि अलि ठुलो अक्षरले राखिने गरी त्यहाँ ठाउँ छ। खास अहिले चाहिँ यो टेम्पोरेरी भवन भएको भएर र त्यो हाम्रो त्यो A4 साइजको पेपरमा अलिकति सानो अक्षरमा भएको भएर चाहिँ उहाँहरू जानकार नहुनु भएको होला, त्यसको लागि हामी क्षमा पनि चाहन्छौँ। र त्यो सुधार चाहिँ हामीले प्लानिङमा चाहिँ ल्याइसकेका छौँ। यो त्यहाँ सरिसकेपछि ल्याउने भन्ने कुरा भएर डिजिटल नागरिक पत्र र वडापत्र त्यहाँ ल्याउने प्लानिङमा छौँ। Thank you.
अध्यक्ष महोदय, म एकपल्ट केही कुरा भन्न चाहन्छु। मेरो नाम श्री जहरसिंह बडेला, म पूर्वीचाैकी वडा नम्बर 7, वडा नम्बर 5 भादलीमार टोल बस्ने जहरसिंह बडेला शालिवाहनको छोरा। उज्यालो ठाउँ ठाउँ टोल टोल गाउँ गाउँ पहिला उज्यालो गरौँ, ठाउँ ठाउँ टोल टोल रोड पुगाउँ भन्ने हाम्रा यी नेताहरूको प्रवचन पनि मैले त्यो पनि सुन्यो। तर अहिलेसम्म कोही ठेकेदार पनि आएका छैन, न रोड यो टिमुर्द पुगेको छ, न टिमुर्दलाई सम्झौता गरेको छ, न यो गजाडा उज्यालो योजना ठेकेदार आएको छ। किन आएन त?
उहाँले नयाँ योजना भनेर भन्नुभयो, ठ्याक्कै नयाँ योजनाका बारेमा सडक र विद्युतकै भन्न खोज्नुभएको जस्तो महसुस गरेँ। गाउँ गाउँमा रोड र टोल टोलमा उज्यालो भन्ने कुराका लागि त्यही हुनाले म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि उहाँ मार्फत सम्पूर्ण उपस्थित पोखरी र पोखरी मात्र नभएर पालिकासँग सम्बन्धित सम्पूर्ण आदरणीय दाजुभाइहरूमा यहाँ हामी आइसकेपछि यो सडक सञ्जालमा जोड्ने क्रममा साना गाउँ सिमल डाँडादेखि यहाँसम्म यद्यपि ती रणनीतिक सडकहरूभित्र पर्छ, त्यसलाई जोड्ने काम र प्लस यहाँदेखि टिमुर्द जोड्नका लागि हाम्रो सडक बोर्डबाट आएको रकमलाई युटिलाइज उपयोग गरेर अहिले हामीले त्यो तलसम्म सडक करिब करिब 2 किलोमिटर जति भित्रै तल टिमुर्द पुग्ने गरेर त्योभन्दा माथि सडकको कटिङ भइसकेको र गाडी चल्न बाँकी रहेको होला। र अरू कुरा टिमुर्द जोड्ने र टिमुर्दमा पनि पक्की पुल, यो बिचको खोलामा पक्की पुल राखेर टिमुर्द जोड्ने कार्यक्रम हाम्रो छ र सम्झौता नै भएको छैन भन्ने कुरामा मेरो असमर्थ छ। केही पनि काम गर्दै जाँदाखेरि डिपिआर पूर्व अनुमान गर्नुपर्ने र पूर्व खर्चको लागत पनि हेर्नुपर्ने हुनाले त्यसको डिपिआर पनि तयार यसै वर्ष हुँदैछ। र अरू कुरा गाउँ गाउँमा सडक पुर्याउनका लागि हामीले उहाँले देखिसक्नु भएको छ। यहीँबाट जाँदाखेरि पनि यहाँबाट हामी ठ्याक्कै सुक्लीमाटी पनि पुग्छौँ भने यहाँबाट चौखुट्टे पनि पुग्छौँ। यो सडक जोडिएको महसुस मैले गरेको छु र उपस्थित सम्पूर्णले पनि महसुस गरिराख्नु भयो होला, किनभने तपाईँहरू बिहान साँझ पनि त्यही सडकमा गाडीमा चढेर आउनुहुन्छ होला जस्तो लाग्छ। र म विद्युतको कुरा केही राख्न पनि चाहन्छु, किन भन्नुहुन्छ भने उज्यालो हुने कुरामा निश्चित रूपमा हामी आउनुभन्दा अगाडिसम्म यसलाई उज्यालो पोखरी पनि भनेर भनिएको थियो। म पुराना जनप्रतिनिधिसँग कुनै आलोचना राख्न पनि चाहँदैन। हामी आइसकेपछि 2 वर्ष भयो, 2 वर्षसम्म हामीले बजेट सधैँ विनियोजित गऱ्यौँ, तर हाम्रो एउटा यो विकास निर्माणको बाधकका रूपमा हामीले बजेट विनियोजित गरे पनि बजेटलाई सदुपयोग हुने हिसाबले यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट योभन्दा अगाडि हामीले सडक हामी आउनुभन्दा अगाडि नै यहाँ टेन्डर भएको रहेछ। टेन्डर ग्लोबलाइजर पोल भनेर राखेको, तर पोल त्यो यस्तो खालको रातो पोल जो पनि त्यसलाई पनि जोइन्ट गरेको भएका कारणले गर्दाखेरि त्यसले बिल हामीले पालिकाले भुक्तानी गर्न नसक्ने। अर्कातिर के भन्नुहुन्छ भने उहाँलाई बिल दियो भने गाउँपालिकाको बिल दिने प्रमुख प्रशासकीय अधिकृत र लेखापाल र बिल दिन लगाउने जनप्रतिनिधि समेत जेल जानुपर्ने अथवा मुद्दा लाग्नुपर्ने भए नाताले तत्कालीन अवस्थामा हामीले बाल्न सक्ने अवस्था रहेन। बजेट अहिलेसम्म पनि छ बाँकी र हामीले बगाडा बस्तीमा तत्कालीन अवस्थामा प्रदेश प्रमुख समेत ज्यू समेत आएर उद्घाटन गरेको हो र त्यस पछाडि पनि पुनः विस्तार गर्ने क्रममा हामी हाम्रा बजेटलाई प्रयोग गर्न खोज्दै जाँदाखेरि भोलिका दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पटक पटक पत्र आएका कारणले गर्दाखेरि हामीले त्यता सञ्चालन नगरिसके पनि हाम्रै पहल कदमीमा केन्द्रबाट भएको टेन्डरबाट सहर्ष जानकारी गराउन चाहन्छु। त्यता क्षेत्र मात्र होइन, जहाँ जहाँ बत्ती बलेको छैन, विशेष गरी गजाडा बगाडा क्षेत्र र सुक्लीमाटी यता दुलबस्ता क्षेत्रहरू समेतमा बत्ती बाल्नका लागि अहिले 72 शाखा पोल जो जो गाउँ गाउँ टोल टोल जानुपर्ने, मेन पोल भन्नाले लामो तार तान्नुपर्ने भने तपाईँहरूले पनि लामो तार एक बस्तीबाट अर्को बस्ती लैजाने क्रममा बस्तीभित्रका लागि त्यति पोल भए 72, त्यो एक बस्तीबाट टाढा अर्को बस्तीमा लैजानका लागि 22 पोल हाम्रो सुक्लीमाटीमा उत्रिसकेको छ, ठेकेदार आएको छैन भन्ने कुरामा म अनुरोध गर्न 5 र 6 बाल्नका लागि हामीले 119 पोल पहिला नै ल्याइसकेको अवस्था भएका हुनाले मलाई लाग्छ लामो समय नलिकन उहाँको जवाब र उहाँ लगायत विद्युतका प्रति जिज्ञासा राख्ने आदरणीय महानुभावहरूको जवाब आएको जस्तो मैले महसुस गरेको छु र थप केही कुरा आएछ भने पुनः तपाईँका माझमा उभिएर जवाब दिने।
मेरो नाम जगत विभ, घर सलेना। खास कुरा के हो भनेपछि हाम्रो यो जुन विद्युतको कुरा छ, विद्युतको कुरामा यो पालिकाको तर्फबाट हुन्छ या कुनैको तर्फबाट हुन्छ, यो हाम्रो गाउँमा जो मिटरको रिडिङको कुरा छ, मिटर आजसम्म हामीले रिडिङ गर्न पाएको छैनौँ। उताबाट कर्मचारी पठाइदिन्छ, यता आउँछ बिल एउटा ठाउँमा दिएर ल है यसको उसको घरमा बालेर जाऊ भन्ने कुराहरू हामीले यो समस्या भोग्दै आइरहेका छौँ। अर्को कुरा, विद्युतको बिल महसुल तिर्नका लागि यहाँबाट हामीले जानुपर्ने सिलगढी एक दिन काटेर 1000 रुपियाँ तिरेर आउनु जानु गरेर यो व्यवस्थापन गर्न पालिकाले सक्छ कि सक्दैन, मेरो प्रश्न गाउँपालिका अध्यक्षज्यूलाई।
जगत विज्ञज्यूलाई विद्युत रिडिङका लागि यस क्षेत्रबाट, यति विकट क्षेत्रबाट सिलगढी जानुपर्ने कुरालाई मलाई लाग्छ सङ्घीय सरकारले पनि यसको व्यवस्थापन गरेको छ। किन भन्नुहुन्छ भने अब सबैका लागि त नहुनु पनि सक्छ, सर्वसाधारण मान्छेका लागि, तैपनि अनलाइन सिस्टम बनाइसकेको भए हुनाले सिलगढी त जानुपर्ने अवस्था छैन। तर पनि यहाँ विद्युत का लागि भनेर हामीले कर्मचारी समेत व्यवस्थापन गरिसकेको छ। कर्मचारी कतिको आउँछन् आउँदैनन् त्यो पनि जानकारी गराइदिनु होला। र सिलगढी जानुपर्ने कुराका लागि जो बिलिङका लागि सिलगढी जानुपर्ने सर्वसाधारणको कुरा छ, त्यसका लागि हामी यही व्यवस्थापन गर्छौँ। त्यही कुरा सुन्नका लागि आएका हौँ, यही व्यवस्थापन गर्छौँ। र थप हामीले कर्मचारी, यहाँको कर्मचारीले सकेन, उहाँको दक्षता रहेन भने पनि उहाँलाई पालिका लगेर अथवा उहाँलाई ट्रेनिङ गराएर यहीँबाट बिल तिर्ने व्यवस्था मिलाउनका लागि यहाँबाट बिल तिर्न मात्र एउटा असहजता कस्तो छ भन्नुहुन्छ भने यहाँबाट तपाईँहरू 250-300 रुपियाँ जान, 250-300 रुपियाँ आउन र उहाँ खाना खान करिब 1500 रुपियाँ एउटा बिल तिर्नका लागि जानुपर्ने अवस्थाको यो निश्चित रूपमा अन्त यसै वर्ष हुन्छ।
मेरो नाम डम्बर बहादुर बडेला हो। आज बोल्ने मौका दिनुभएकोले हजुरलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यहाँ पोखरीमा बगरदेखि लिएर घोडीराज दाँडिया बोसा खोलासम्म खानेपानीको साह्रै समस्या भएको छ। स्रोत त छ हामीसँग, तर त्यसको सामान छैन। ऊ नहुँदाखेरिमा हामीलाई खानेपानीको पहिलाको त्यो गुन्योहरूलाई धेरै धेरै धन्यवाद छ। गुन्योहरूले दिएको खानेपानी हामीले धेरै आजसम्म सञ्चालन गऱ्यौँ, तर त्यसको सामान टुटफुट भएकोले यताउति भएको र त्यो सामान जथाभावी भएको कारणले हामीलाई पानीको समस्या आज पुनः फेरि पल्ट्दै आइरहेको छ। अब हामीलाई यो पानीको लागि टङ्कीको पनि आवश्यकता, अब सामानको पनि औजारहरूको पनि समस्या परेको हुनाले पानीको धेरै नै धेरै समस्या परेको छ। नम्बर एक त्यो हो। अनि दोस्रो कुरा अब रोडको समस्या। रोड त अब नेताहरूले पनि भन्यो, सबैले भन्यो, अब हामीले पनि पहल चालेर हामीले जहाँ पनि जताततै हामीले जग्गा जमिन पनि मासेर गाली गलौजा खाएर कुटाइ पिटाइ खाएर पनि हामीले दियौँ, तर त्यसको रोडको मूल्याङ्कन अहिलेसम्म आएको छैन। हामीले 4-4 महिनासम्म आफू लडेर अनि तिनलाई उ गरेर आएको त्यसको अपरेटरलाई, ठेकादारहरूलाई खाना खुवाएको, यताउति आफूले ड्युटी गरेको, यताउति गरेको अहिलेसम्म कुनै हिसाब किताब आएन। अहिले 78 79 को काम हो त्यो, अहिलेसम्म केही त्यसको जानकारी भएको छैन। भोलि पर्सि यो रोड ब्लक हुँदैछ। म हजुरले जुन तर्फमा लिए पनि भले सार्वजनिक मुद्दा लगाए पनि जेलमा जानलाई तयार छु। म हजुरको सामान्यमा बोल्दैछु, यो रोड ब्लक हुँदैछ। यो रोड यो यताबाट जाने गजाडा बगाडा पोखरी पुसा खोला गजाडा बगाडा जाने रोड ब्लक हुँदैछ। म हजुरको सामान्यमा बोलिदिएको छु। भोलि किन भयो भनेर यताउति नभनिदिनु होला, कि त यसको परिक्रम छिट्टै नै मलाई सुनाइदिनु होला, नहोइन भनेपछि यो रोड पनि ब्लक हुनेछ। यसमा आएको टोलीलाई हामीले चिया पानी नास्ता पास्ता खुवाएको पैसा पनि हामीले तिर्न सकेका छैन, उनीहरूले पनि हामीलाई झिझाइराखेका छ। हामीले आफै मरी मेटेर लागेर सर्वदान गरेर जमिन जग्गा हामीले सर्वदान दिए गरेर पनि हामीले त्यो बनाएका स्कुल अहिले त्यो भत्ताभङ्ग भएर त्यो कोही बाल शिक्षामा कटौती हुनको कारण के रहेछ?
हामीले त्यति जग्गा सग्गा हामीले फ्रीमा गरेर त्यो यताउति स्कुल सर्वधानमा उठाएका मान्छे, आजसम्म चलाएका मान्छे, त्यो अहिले स्कुल कटौती हुनाको कारणले के रहेछ, त्यसको वास्तविकमा पनि त्यो शिक्षकबाट हो कि कुन तर्फबाट हो, त्यसको पनि हामी यो सानो स्कुलदेखि लिएर ठुलो स्कुलसम्मको पनि समस्या त्यस्तै छ। अनि त्यसको पनि हामी केही विवरण सुन्न पाऊँ। अनि बाँकी बिउ बिजन माटो बारेमा यो यहाँ अब समयमा पानी पर्दैन, यहाँ कुन सा खेती लगा के हुने रहेछ, यसको माटोको पनि संरक्षण गरी पाऊँ। बिउ बिजन पनि हामीले समयमा पाउनुपर्छ। बिउ बिजनै छैन भनेपछि हामीले अब यो माटोमा लगाउने, हामीले के लगाउने त, धानको त सधैँ लगाउँछौँ, अब कहिले पछान्छ कहिले हुन्छ, पानी पर्दैन। त्यो आजसम्म हाम्रो त धान गोड्ने समय हो हजुरको। अब हामीले धानको बिउै छैन, पाएको छैन। यो त आकाशको बात हो, त्यो त अब कोही सरकारलाई कोही दोष छैन भनेपछि त्यो त्यस्तो हो। अनि अरू भालु बँदेल त्यो सालाको लागि के गर्ने हामीले, त्यसको पनि हामीलाई चाहियो। त्यसको लागि पनि केही न केही हामीलाई उहाँबाट हामीलाई ऊ दिनु पर्यो। कसरी भगाउने कि मार्ने कि त्यसलाई क्या गर्ने, त्यसको कारण पनि हामीलाई देखाइदिनु पर्यो। अर्को स्वास्थ्यको कुरा समस्या यसो छ कि डाक्टर भए दवाई छैन, दवाई भए डाक्टर छैन। हामीले त्यहाँ स्वास्थ्यमा गएपछि सलाइन त सलाइन छ अरे, सिटामोल र चाहिँ यो गोली पनि पाइँदैन हामीले। यो के हो? योजना त आएको होला, त्यहाँबाट उता आएको होला, त्यो दवाई भन्ने चिज हामीले ब्रोफलोमै पाउँदैन, हामी सिटामोलै पाउँदैन त्यो दवाखानामा। हामीले धाउ धाउ गरेर मेडिकलमा पाइन्छ अरे, स्वास्थ्यमा पाइँदैन। यो कसो हो? यसको पनि गरी पाऊँ।
लागि डम्बरबहादुर बडाइराज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले राख्नुभएको कुरा यहाँ जुन बस्तीकामा पानीका लागि भन्नुभएको थियो, योभन्दा अगाडि प्रदेश सरकारबाट आएको र कुनै पनि किसिमले त्यहाँ योजना सम्पन्न नभएको जानकारी पालिकालाई छ। र पालिकालाई थप के भन्नुहुन्छ भने यो खानेपानीको व्यवस्थापन गरिदिनका लागि भनेर कुनै पनि किसिमको वडा अध्यक्षज्यूलाई जानकारी पनि छ होला। र मेरो टेबलमा अहिलेसम्म यो खानेपानी बनाइदिनु पर्यो भनेर आएको जस्तो मैले महसुस गरेको छैन। यद्यपि त्यसलाई महसुस नगरे तापनि हामी नीति तथा कार्यक्रम बनाउँदा अथवा हामी टोल बस्तीमा जाँदा 7 चरण पास गरेर मात्र योजना बन्छन्। त्यस हुनाले टोल बस्तीको योजना छनौट गर्ने बेला त्यो खानेपानी योजना ल्याइदिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँले रोडको बारेमा पनि कुरा राख्नुभयो र हामीले अपरेटरका भत्ता दिन्छ, ल्यायौँ, दियौँ, खुवायौँ, पियौँ, त्यो कुरा पालिकालाई भन्दा पनि पालिका र ठेकेदारले, ठेकेदार अथवा सडक यो के भन्नाले उपभोक्ता समितिले व्यवस्थापन गरिरहनु पर्दैन। त्यसमा जनताले झन् गर्नै पर्दैन। अब उहाँले कसरी गर्नुभयो, अब उहाँलाई कुनै ठेकेदारले गराएको हो भने मलाई पनि जानकारी छैन। त्यो गरेको अवस्थामा नि सम्बन्धित ठेकेदारले दिइसक्नु पर्थ्यो। र एउटा यो पहिला नै हामीभन्दा अगाडि यो एउटा सडकमा चेत खड्का भन्ने मान्छेले काम गरेको अवस्था जानकारी छ। काम गरेको, तर उहाँले जुन ढङ्गबाट कानुनी कुराबाट काम गर्नु पर्थ्यो, कानुनी कुरा पुरा नगरेका कारणले गर्दाखेरि उहाँको माथि सङ्घीय सरकारले दिनुपर्ने बजेट पनि नदिएको र प्रदेश सरकारबाट आउनुपर्ने बजेट पनि उहाँसँग सम्बन्धित नभएका कारणले गर्दाखेरि त्यो बजेट नआएर उहाँले अहिलेसम्म मलाई लाग्छ भुक्तानी पनि पाउनु भएको छैन। पालिकाबाट उहाँले भुक्तानी पाउने अवस्था पनि भएन। कानुनी तौरले गर्दाखेरि उहाँले भुक्तानी पाउनुहुन्न। यद्यपि तपाईँ अदालतबाट पनि न्याय पाउन सक्नुहुन्छ भनेर मैले पनि भनेको थिएँ। यद्यपि त्यो अधिकार उहाँले प्रयोग गर्नुभयो भनेपछि अदालत, सम्मानित अदालतले बोल्यो भने पालिकाले या तिनै तह सरकारले कुन तहले दिनुपर्ने अवस्था छ त्यो तहले दिइसकेपछि निश्चित रूपमा उहाँले यहाँ तिर्नुपर्ने कुराको बारेमा उहाँसँग के कस्तो सम्झौता भएको छ त्यो सम्झौता नै बोल्ला। र अर्कोतिर विद्यालय अब बत्तीको कुरा पनि भन्नुभएको छ र बत्ती कर्मचारी यहाँ राखिया छ। म दोहोऱ्याउन चाहन्छु, यद्यपि त्यो कर्मचारीलाई तलब मात्र होइन, यहाँको सेवा गराएर पोखरीवासीहरूले को सेवा गर्न पठाइया हो। यदि उहाँको क्षमता राम्रो छैन भने मैले अघि नै भने दोहोऱ्याउन चाहन्छु, उहाँकोलाई तुरुन्त पालिका झिकाएर उहाँको क्षमता वृद्धि गरेर नभयो भनेपछि अर्को व्यवस्थापन गरेर यहाँको समस्या समाधान विद्युतको रिडिङ गर्नदेखि लिएर सिलगढी 4-5 हजार तिरेर भन्नुभयो, करिब त्यति त तिर्नु पर्दैन होला। अनलाइन सिस्टमबाट नहुने मान्छेलाई यहाँ व्यवस्थापन गर्छु भनेर मैले अघि नै प्रतिबद्धता जनाइसकेको छु। त्यस हुनाले त्यो हो। र विद्यालयको बारेमा पनि म आउन चाहेँ। यसपाला हामीले केही न केही गर्नुपर्छ, शिक्षा र स्वास्थ्यमा बदल्नुपर्छ भन्ने दृष्टिकोणबाट उपाध्यक्षज्यूको संयोजकत्वमा सबै वडा अध्यक्षज्यूहरू र सदस्य सचिवका रूपमा हाम्रो विद्यालय के भन्नाले बिनी सर सदस्य सचिव हुनुहुन्थ्यो र प्रमुख प्रशासकीय अधिकृतज्यू पनि त्यसको सदस्य हुनुहुन्थ्यो। हामीले सबै हाम्रो पूर्वीचाैकी गाउँपालिकामा भएका 43वटै विद्यालय अनुगमन गऱ्यौँ र यहाँका बाल विकास पनि अनुगमन गऱ्यौँ। धेरै विद्यालयमा कुनै ठाउँ पनि सरकारको नर्म्स अनुसारका विद्यार्थी कहीँ पनि देखिएन। तपाईँहरूलाई सहर्ष अनुरोध गर्न चाहन्छु, यहाँ सरहरू पनि हुनुहुन्छ। यस वर्ष हामीले कक्षा 8 देखि ट्रायलका रूपमा हेरौँ त कति रहेछ पूर्वीचाैकी गाउँपालिकाको शिक्षा कस्तो बनेको रहेछ भनेर कक्षा 8 को परीक्षा लियौँ, 50% भन्दा माथि गएन। र त्यस पछाडि हामीले यहाँका तपाईँहरूलाई यो जुन स्कुलमा विद्यार्थी छैन, खालि भवनका लागि मात्र हिजो तपाईँहरूले धेरै ठुलो श्रमदान गरेर, त्यो पनि हामीले पनि सोच्यौँ, श्रमदान गरेर मात्रै तपाईँहरूको जग्गा त दिनुभयो, तपाईँहरूले कसैका गहना राखेर पनि ऋण गाडेर भए पनि विद्यालय स्थापना त गर्नुभयो। तर अब त्यहाँ विद्यार्थी नभइसकेपछि त्यसलाई खालि एउटा मन्दिर जस्तो स्थापना पनि हुने अवस्था नभइसकेपछि हामीले कुनैलाई पनि गाभिएको अवस्था छैन। बाल शिक्षा कम्तीमा पठन पाठनको शिक्षाको उज्यालो घामबाट कोही पनि वञ्चित हुनु पर्दैन भन्ने दृष्टिकोणबाट कुनैमा बाल शिक्षा, कुनैमा तह घटाएर 12वटा विद्यालयको त्यो गरिएको अवस्था छ। त्यो गर्दै जाँदाखेरि हामीले विभिन्न किसिमका छलफल 10 पटक छलफल गरेर कटौती गरेको अवस्था छ। मलाई लाग्छ आज हाम्रो फाँटबाट पत्राचार पनि भइसकेको छ हिजोको मितिले। त्यस कारणले गर्दाखेरि यो शिक्षालाई बदल्ने जुन महत्त्वपूर्ण कार्य छ यसमा उहाँले पनि सहयोग गर्नुहुन्छ र यहाँका समुदायले पनि सहयोग गरेर हाम्रा छोरा नानीहरूको भविष्य बढ्नका लागि चालिएको कदमलाई सहयोग गरिदिनका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो कुनै पूर्वाग्रही ढङ्गलाई, तपाईँहरूले गरेको मेहनतलाई, तपाईँहरूले गरेको सम्मानलाई अपमान गर्ने कुरा भन्नुभन्दा पनि विद्यार्थीहरूको भविष्य र पठन पाठनको दृष्टिकोणले पनि राम्रो होस् भन्ने हिसाबले सरकारले, हामी त तपाईँहरूले यहाँसम्म पुर्याएका जनप्रतिनिधि मात्र हौँ, सर्वदलीय संयन्त्र, त्यस पछाडि यहाँका सबै शिक्षाका बारेमा हेर्ने सङ्घ सङ्गठनहरू सबैको सहमतिका आधारले यो हामीले समायोजन र मर्ज गरेको अवस्था जानकारी गराउँदै म उहाँका थप कुराहरूमा आउन चाहन्छु। माटोको बारेमा माटो पनि भन्नुभयो। हामीले यस वर्ष पनि, मैले अस्ति मात्रै कृषि कार्यक्रममा गएको थिएँ, कृषिको कार्यक्रममा, र त्यति मात्र होइन, कुन वडामा के किसिमको फल छ त्यसको माटो परीक्षण गर्ने विधि हुन्छ, त्यही अनुसारको विधि अनुसार पोखरीमा के फल्न सक्छ, साना गाउँमा के फल्न सक्छ, गाजरीमा के फल्न सक्छ, उता गैरा गाउँ के फल्न सक्छ, काँडामाण्डोमा बासमती फल्छ भन्ने यहाँहरू सबैलाई थाहा छ। त्यस पछाडि गैरा गाउँमा फलफुल फल्छ र उतातिर माथि बग्लेकमा आलु हुन्छ भने यी उता 1 नम्बर क्षेत्रमा के हुन सक्छ भन्ने माटो परीक्षण गर्नका लागि पनि हामीले कृषितर्फ कार्यक्रममा राखेका छौँ। त्यो कुराले पनि उहाँ निश्चित रूपमा यहाँ उहाँले उठाउनु गर्नुभएको कुरा यही अनुसार हो। अब यहाँ बँदेल, भालु र बिउ बिजनको कुरा भन्नु, बिउ बिजन पनि हामी समयमै आउने कुरा पनि जानकारी गराइदिन चाहन्छौँ। र अर्कोतिर भालु बँदेल एउटा महत्त्वपूर्ण कुरा यहाँका जनप्रतिनिधि साथीहरूले, यहाँका अगुवा मित्रहरूले, स्वयं यहाँका कर्मचारीहरूले पनि जान्नु नभएको कुरा म तपाईँहरूलाई, म एकचोटि खप्तर राष्ट्रिय निकुञ्जको अध्यक्ष भएको बेला र अहिले पनि त्यो नियम लागू भइसकेको छ। कुनैको बाली नाली नष्ट भएमा बनेलले, भालुले र त्यस पछाडि गएर अहिले योभन्दा अगाडि त्यो थिएन, बाँदरले समेत क्षति गरेको खण्डमा सरकारले त्यसको क्षतिपूर्ति दिने व्यवस्था पनि मिलाएको छ। क्षति कति गर्यो भनेर भन्ने हिसाबले हाम्रो कृषि शाखाको प्रमुखको, त्यस पछाडि वडाको सिफारिस, त्यस पछाडि प्रहरीको मुचुल्का लगायत भइसकेपछि सरकारले त्यसको व्यवस्थापन गर्ने गरेको छ। र अर्को कुरा तपाईहरुलाई थाहा छ कि छैन, थाहा नहुन पनि सक्छ, म जानकारी गराउन चाहन्छु। कुनै पनि जङ्गली जनावरले मानवीय क्षति नगरोस्, म यो मस्टा भण्डारी मातासँग यो प्रार्थना पनि गर्न चाहन्छु। यद्यपि कसैको मानवीय क्षति भयो या घाइते बनाइयो भनेपछि, घाइते भयो भने रु 2 लाख र कसैको मृत्यु भयो भने रु 10 लाखको व्यवस्थापन सङ्घीय सरकारले नै, म आफू त्यतिखेर अध्यक्ष भएको बेला र जोरदार रूपले त्यो कार्यक्रम पहिला निकुञ्जतिर मात्र केन्द्रित थियो, अहिले सम्पूर्ण वन मात्र होइन कि सम्पूर्ण बस्तीमा समेत त्यो नियम लागू भइसकेको र प्रत्येकका कसैको पनि खेतीपाती नष्ट गर्यो भनेपछि मैले अझ दोहोऱ्याउन चाहेँ, राम्रोसँग बुझिदिनुहोस्, कसैको पनि क्षति गर्यो भने क्षतिपूर्तिको व्यवस्थापन पनि त्यहीबाट छ। तपाईँहरू यहाँ निकुञ्जसँग जोडिया हुनुहुन्न, तपाईँको जिल्ला वन कार्यालयले हाम्रो वडाको सिफारिस, हाम्रो के भन्नाले कृषिको सिफारिस र प्रहरीको मुचुल्काको आधारमा जिल्ला डिभिजन वन कार्यालयले दिन्छ। अर्कोतिर के भन्नुहुन्छ भने निकुञ्जसँग जोडिएका वडाहरूको छ भनेपछि निकुञ्जले त्यसको व्यवस्थापन गर्ने, क्षतिपूर्ति दिने व्यवस्थापन गरिएको छ। अब यो कुरा हो। अब एउटा डाक्टर भएको ठाउँ औषधि हुँदैन, औषधि भएको ठाउँ डाक्टर हुँदैन भन्ने कुरामा मलाई त्यति त भएन। सरकारले तोकिएको 98 प्रकृतिका औषधि उपलब्ध हुन्छन्, तर कहिलेकाहीँ के छ भन्नुहुन्छ भने औषधिको कुरा निःशुल्क पायो भने निःशुल्क पाउनुपर्छ, हाम्रो मान्यता हो सबैको। म एउटा कुरा योभन्दा अगाडिको यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। यो पोखरीमा भएको कुरा होइन, यही पर यो टिम हस्पिटलमा भएको कुरा सानो निवेदन गरेर म यसको यो जानकारी गराउन चाहन्छु। त्यहाँ के भयो भन्नुहुन्छ भने एकजना मान्छे बिमारी हुनुभएको थियो या थिएन, उहाँले के गर्नुभयो थाहा भएन। त्यहाँ डाक्टरहरू त्यतिखेर हजुरहरूका पाला थाहा होला, त्यो डाक्टर जम्मै विदेशी थिए। विदेशी डाक्टर भए हुनाले त्यो औषधि निःशुल्क त पाइने हो भन्ने हिसाबले उहाँ स्वाट्ट आफूलाई खल्टिनु, यो औषधि तपाईँले 3 पल्ट खानुपर्ला, खानुपर्छ भनेर भनेछ। यो के औषधि खाने भनेर स्वाट्ट औषधि फालिदिएछ। फालिसकेपछि तपाईँहरूले सुन्नुभयो होला, के भयो भन्नुहुन्छ भनेपछि डाक्टरले देखिराखेको रहेछ, अमेरिकन डाक्टरले। त्यतिखेर टिम हस्पिटलमा पैसा लाग्दैन थियो। अब डाक्टरले देखिसकेपछि यो किन फाल्यो त यो औषधि, किन यिनले चेक गरायो, अब त शुल्क लाउनुपर्छ कि भन्ने किसिमको, फेरि यो अझ गाउँपालिका अध्यक्षले यहाँ शुल्क लाउने भन्ने कुरा भन्यो भन्ने किसिमको होइन, मैले उदाहरण मात्र भने हो। त्यस हुनाले के हुनुहुन्छ भने हाम्रा 98 प्रकृतिका औषधि कहिलेकाहीँ बिमारी नभएका मान्छेले पनि घर चाहिन सक्छ भन्ने हिसाबले तारका लागि ल्याएको हुनसक्छ, कहिलेकाहीँ सकियो पनि होला। मलाई लाग्छ सम्पूर्ण औषधि आज पालिकाका लागि भनेर आजै पालिकामा पुग्दैछ। डाक्टर एमबिबिएस डाक्टर पनि गाउँपालिकामा अहिले राखिया छन्। अब यहाँ पनि दरबन्दी अनुसारका प्राविधिक पनि राखिया छन् स्वास्थ्य कर्मीहरू। त्यस हुनाले औषधि कुनै कमी रह्यो भने पनि आज नै के भन्नाले पालिकामा आउँदैछ र त्यस पछाडि लगत्तै पालिकामा आइसकेपछि यहाँको इन्चार्ज सरलाई बोलाएर हामीले त्यो औषधि तपाईँहरूका लागि र यहाँ बिमारी हुने सम्पूर्ण आदरणीय दाजुभाइहरूका लागि उपलब्ध सहजताका लागि हामीले त्यो व्यवस्थापन गर्दैछौँ।
हाम्रो स्वास्थ्य चौकीमा औषधि त हुन्छ, अब सबै किसिमको त हुँदैन, तैपनि हामीले आफू सक्दो भएको औषधि चाहिँ हामीले आएका बिरामीहरूलाई हामीले दिएकै छौँ। उसै अब जे जे हाम्रो स्वास्थ्य शाखाले हाम्रो स्वास्थ्यमा उपलब्ध गराउँछ त्यही हिसाबले हामीले बाँडेकै छौँ। अब नभएको औषधि त हामीले कसरी दिने होइन, अब यहाँ फलानु ठाउँ पाउँछ, तपाईँले सेवाबाट वञ्चित नहोस् भन्ने हिसाबले हामीले मेडिकलमा पाउँछ भन्ने चाहिँ भन्छौँ। अब जे छ हाम्रो पालिकाबाट चाहिँ हामी आउँछ त्यो चाहिँ हामी वितरण चाहिँ गरेकै छौँ।
अहिले के छ औषधि?
अहिले लगभग लगभग सिटामोल छैन भन्नुभयो, सिटामोल लगभग कहिले टुट्टा चाहिँ हुँदैन हाम्रो, हुन्छ सिटामोल मेट्रो चाहिँ हुन्छ, कहिलेकाहीँ कदम कदापि चाहिँ नहुन सक्छ, त्यो बेग्लै कुरो हो। तर उसले चाहिँ औषधि चाहिँ प्राय इमर्जेन्सी एन्टिबायोटिक धेरै नभए पनि सिटामोलसम्म मेट्रो चाहिँ जीवनजल चाहिँ हुन्छ।
हुँदैन।
ए कर्मचारी त अब खै हामी त बसेकै हुन्छौँ, ड्युटी गरेकै हुन्छौँ, अब कहिलेकाहीँ हुन्छ। अब हामी मेरो घर तराई भएको हुनाले म बिदा त लिनै पर्छ, घर पनि जानै पर्छ होइन। अब पुरा उसै ड्युटी चाहिँ गरे जस्तो लाग्छ। अब तपाईँहरूको हिसाबमा खै कस्तो छ? त भ्याएअनुसार हामीले घर घरमा गएर पनि हामीले सेवा चाहिँ गरेकै छौँ। म आफूले गरेको चाहिँ मेहनत चाहिँ गरे जस्तो महसुस भएको छ।
नमस्कार, मेरो नाम नवराज बडेला। मेरो प्रश्न चाहिँ खेलकुद सम्बन्धी छ। मेरो प्रश्न चाहिँ खेलकुद प्रमुख शाखा र गाउँपालिका अध्यक्षज्यूलाई छ। हाम्रो पालिकामा चाहिँ भलिबल प्रतियोगिता मात्र हुन्छ, अरू खेल चाहिँ हुँदैन, जस्तै क्रिकेट, भलिबल र ब्याडमिन्टन चिजहरू हुँदैन। अनि एउटा अर्को प्रश्न छ, हाम्रो गाउँपालिकामा चाहिँ खेलकुद मैदान किन छैन? यो प्रश्न।
प्रश्नकर्तालाई चाहिँ खेलकुदको विषयमा मैले भन्न चाहे, हाम्रो खेलकुदमा खेलकुद संयोजक या प्रशिक्षकले चाहिँ कार्यक्रमलाई नेतृत्व लिने गर्छ। शाखा प्रमुख रूपमा म भए तापनि खेलकुदको विधा सञ्चालनको विषयमा चाहिँ खेलकुद प्रशिक्षकले गर्नुपर्ने व्यवस्था छ। गत विगतमा चाहिँ हाम्रो शाखामा चाहिँ खेलकुद संयोजक या प्रशिक्षक नहुँदाखेरि खेलकुदमा चाहिँ विनियोजित गरेको बजेट पनि कार्यान्वयन नसकेको अवस्था थियो र यो वर्ष चाहिँ भलिबल खेल पनि महत्त्वपूर्ण विधा हो खेलकुदको र त्यो चाहिँ गराउनै नमिल्ने विषय भन्ने होइन। र खेलकुदमा चाहिँ भलिबल मात्रै हरूमा चाहिँ खर्चको दृष्टिकोणले पनि बढी खर्चिलो हुन सक्ने अवस्था र भलिबलमा चाहिँ अलिकति खर्चमा मितव्ययिता हुने आधारले पनि यसमा जोड दिएको हुनसक्छ। र अहिले चाहिँ हामी भलिबल प्रतियोगिता सञ्चालन गरिराखेका छौँ र आउँदा वर्षमा अन्य विधाहरूमा पनि हामी जोड दिनेछौँ। र यसमा मुख्यतया चाहिँ हाम्रो राष्ट्रपति रनिङ सिल्डका विषय क्षेत्रहरूमा अन्तर्विद्यालय, अन्तरपालिका, अन्तर्जिल्ला हुँदाहुँदै केन्द्रसम्म जुन कार्यक्रम हुन्छ त्यसमा चाहिँ हामीले फरक हिसाबले गएर चाहिँ आफ्नो स्थान कायम गर्नुपर्छ भनेर चाहिँ सोच लिएका छौँ र अन्य विधामा पनि जोड दिनेछ।
राज बडाइराज्यूलाई हार्दिक धन्यवाद। यो खेलकुद मैदानका लागि भनेर हामीले अस्ति मात्र, मलाई लाग्छ आज त्यो आवेदन मागेको र आवेदनभित्र के हो भन्नुहुन्छ भने कम्तीमा पनि 50 देखि 100 रोपनीसम्म खेलकुद मैदान राम्रो सबै किसिमका खेलकुदहरू खेलाउन सक्ने दृष्टिकोणले त्यो प्रस्तावना निःशुल्क कसले कसले उपलब्ध कसरी उपलब्ध गराउन सक्नुहुन्छ भन्ने हेतुले अब पहाडमा हुन त अब डाँडा काँडा छन्, त्यो डाँडा काँडा त्यस्तालाई फोडेर भए पनि अब समाउने भए पनि वाल लगाउने भए पनि त्यो हाम्रो कुरा हो। त्यस हुनाले हामीले त्यो प्रस्तावना मागेका छौँ। सम्भवतः साना गाउँ हाम्रो केन्द्र भए हुनाले साना गाउँमा नै यो खेलकुद मैदान हुन्छ, नभयो भने पाएक पर्ने सडकबाट सडक सञ्जालमा जोडिएको सबै ठाउँमा सब यो किसिमको अघि मैले भने क्रिकेटदेखिका कुरा, भलिबलदेखिका कुरा, फुटबलदेखिका कुरा र यावत कबड्डीदेखि लिएर सम्पूर्ण खेल खेल्ने, त्यति मात्र होइन कि रङ्गशाला स्टाइलको बनाउनका लागि हामीले 3 करोड रुपियाँ यसै वर्ष 2 गते सम्म हाम्रो पालिकामा आइसकेका हुनेछ र त्यस हुनाले हामीले त्यो खेलकुद मैदान निर्माणका लागि प्रस्तावना मागेका छ। प्रस्तावना कसको कस्तो कुन ढङ्गको आउँछ त्यस पछाडि हामी खेलकुद मैदान बनाउँछौँ। अब कहीँ पनि प्रस्ताव कसैले पनि हामी जग्गै नै उपलब्ध गराउन सक्दैनौँ भनेर भन्नुभयो भने त अब हुन त अब कसै मान्छेलाई यो देशमा 2 रोपनी जमिन पनि छैन, घर लगाउने टालो पनि छैन, 100 रोपनी कहाँबाट दिन्छन् भन्ने कुरा पनि होला। अब काहीँ काहीँ जमिन मान्छेको हदबन्दी भन्दा पनि बढी छ। त्यस कारणले गर्दाखेरि दिने दाता कोही त्यस्तो आउनुभयो भने मलाई लाग्छ परेको छ भन्ने पनि सुनेको छु। त्यसको सम्भाव्यता अध्ययन गरेर हामी यस वर्षबाट खेलकुद मैदान मात्र होइन, त्यो भित्र एउटा भित्रै बसेर रङ्गशाला स्टाइलको बनाएर बहु क्षेत्रीय हिसाबको अथवा बहु आयामी हुने हिसाबको र धेरै खेलहरू खेलाउन सकिने ढङ्गले रु 3 करोड विनियोजित भएको त्यो कुरा सहर्ष जानकारी गराउन चाहन्छु।
मेरो अब क्याहरू कसोहरू मैले कहिले कुनै मान्छे सक्दैन, यहाँ पुगी तर धारा उति आफ्नो पहिलो 20 लिटर भयो कि पानी 2 मिटर भयो।
प्रश्न गर्नुभएकोमा स्वाभाविकै उहाँ चाहिँ एकदम वृद्ध मान्छे हुनुहुन्छ। उनको घर अलि टाढा छ, पानीको धाराभन्दा टाढा छ। उनलाई सक्दो त उनको घरनिरै धारा भइदिए राम्रो हुन्थ्यो। अब एकल महिला छन्, एउटा छोरा चाहिँ अब विदेशिएका छन्। उनको समस्या हामीलाई थाहा छ। तर व्यक्तिगत रूपमा भन्दा पनि विकास र पानी कुनै चिज पनि सामूहिक रूपमा गर्दा अलि उत्तम म देख्छु।
तैपनि उनको एउटा वृद्धकालको अवस्था देख्दा उनको लागि मैले सम्बन्धित निकायमा पहल गर्छु र सकभर म उनलाई पाइपसम्म मिलाउने कोसिसमा म जानेछु।
हिरामणि खड्का बोलेको छ कतकोटी वडा नम्बर 4बाट। यो हाम्रो खानापानी हाम्रो बाबा पिता पुर्खादेखि बनाएको छैन, भुटानको ट्याममा बनाएको त्यो पोखरा भत्काएर त्यो यहाँका वहाँका तिनीहरू लडाबाट हालेर त्यो ल्याएका छन्। त्यो पूर्ति पर्दैन। त्यो हाम्रो छैन भुटानको बनाएको त्यो धारा, त्यो नाउरो र त्यो हाम्रो कतकोटीको त्यो देवी भगवतीको त्यो भवानी त्यो मन्दिर बनाएको।
एकदमै म तपाईँलाई सराहनीय रूपले सलाम गर्न चाहन्छु। उहाँले चाहिँ जुन हाम्रो इतिहास ऐतिहासिक रूपमा मानिने एउटा त्यहाँको चिसो पानी, मिठो पानीको कुवा थियो, आज त्यो पानीको कुवा चाहिँ खोलाको पानीले गर्दा त्यो भत्किएको छ अनि त्यसपछि त्यहाँ माटो फुर्रिएको छ। त्यसलाई चाहिँ अलि मर्मत गरियो भने हामीले टाढाबाट त्यो पाइपको तातो पानी खानुभन्दा त्यो पानी अति उत्तम थियो, राम्रो थियो, नजिक थियो। यसको लागि चाहिँ हामीले बजेट पाइदिएको भएपछि यो कुवालाई पनि निर्माण गर्न सक्थ्यौँ र अनि त्यसपछि उहाँको त्यहाँको एउटा पिपलको चौतारो छ, त्यहाँ देवी स्थानको मन्दिर छ र अनि त्यो त्यहाँ अलि चौड छ, त्यसलाई चाहिँ अलि मर्मत र त्यसलाई अलि केही रकम हालिदिएपछि राम्रो हुन्थ्यो भन्ने उहाँको अपेक्षा छ। त्यसको लागि हामी अब गाउँ बस्ती टोल टोलमा हामी योजना सङ्कलनको लागि हामी जाँदैछौँ। त्यो अवस्थामा उहाँले चाहिँ हामीलाई योजनामा टिपाइदिन म उहाँलाई आग्रह गर्दछु र त्यसपछि हामी बसेर बजेट को भोल्युम हेरेर त्यो तरिकाले हामीले उनको मागलाई सम्बोधन गर्नेतर्फ हामी जानेछौँ भन्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
मैले चाहिँ शिक्षा सम्बन्धी राखेँ। अनि भर्खरै कक्षा 8 को रिजल्ट आयो, जसमा चाहिँ मस्टमाविको रिजल्ट चाहिँ सुरुमा चाहिँ प्रकाशित भयो, जुनमा अचम्म लाग्दो थियो। अनि साथीहरू भाइहरूले भर्ना गरी किताब सबै सबै लगे, तर विद्यालयको खोजी गर्दा पछि चाहिँ रिजल्ट अर्को आयो। अर्को आइसकेपछि साथी विद्यार्थीहरू चाहिँ सुसाइड गर्ने अवस्थामा चाहिँ भए। अनि यो चाहिँ यसको जवाबदेही चाहिँ को हो?
कक्षा 8 को परीक्षाको नतिजाको विषयमा चाहिँ मैले व्यक्तिगत रूपमा र विद्यालयलाई सामूहिक रूपमा पनि भनिसकेको अवस्था थियो र फेरि पनि मैले प्रश्न गर्न चाहेँ। परीक्षाको नतिजा के अरे सङ्कलन प्रकाशन गर्ने विषयमा चाहिँ हामीसँग 600-700 जना विद्यार्थीहरूको तथ्याङ्क थियो र 7वटा विषयको गर्दाखेरि 5000 कपीहरू कलेक्सन थियो र जुन विद्यार्थीको चाहिँ नतिजाको विषयमा चाहिँ प्रश्न उठेको थियो त्यो विद्यार्थी चाहिँ परीक्षाको दिन फर्म नभरेर चाहिँ परीक्षामा सहभागी हामीले गराएका थियौँ। किनभने परीक्षार्थीको मनोबल नगिरोस्, परीक्षार्थी जहाँसम्म चाहिँ परीक्षामा सहभागी हुन पाओस् भनेर चाहिँ हामीले सहभागी गराएको थियो। उनी चाहिँ फर्म नभरेको आधारमा परीक्षामा सहभागी हुन नसक्ने थिए, हामीले सहभागी गरेका थियौँ र पनि उनको परीक्षामा मार्क्स के अरे पास मार्क्स नपुगेको अवस्था देखिएको थियो। र अर्को कुरा मैले के भन्न चाहेँ भने काम गर्दै जाँदाखेरि हुन आउने त्रुटिहरू, प्राविधिक त्रुटिहरूको विषयमा चाहिँ शिक्षक सेवा आयोग, परीक्षा नियन्त्रण कार्यालयहरूले पनि परीक्षा नतिजाहरू हेरफेर गरेको अवस्था हुन्छ। यसमा चाहिँ काम गर्दै जाँदाखेरि हुने त्रुटिहरू हुन सक्छन् र उसमा चाहिँ ती विद्यार्थीको परीक्षाको नतिजाको विषयमा सिम्बल नम्बर पछि क्रिएट गर्दाखेरि बिचमा सिम्बल नम्बर पर्न जाँदाखेरि नतिजा तलमाथि पर्न गएको थियो र पछि हेरफेर गर्दाखेरि नतिजामा चाहिँ हेर्दाखेरि कपीमा पास मार्क्स नपुगेको अवस्था भएको हुँदाखेरि नतिजा सच्याएको हो। हाम्रो अन्तिम प्रमाण भनेको प्रश्नपत्र या चाहिँ उत्तर पुस्तिका नै हो। जहाँसुकै गए पनि हाम्रो आधिकारिक प्रमाण, त्यो प्रमाणमा चाहिँ प्रश्न के अरे परीक्षार्थीले परीक्षा मार्क्स पुर्याएको नदेखिँदाखेरि परीक्षाको नतिजा संशोधन गरिएको हो। काम गर्दै जाँदाखेरि यसमा चाहिँ त्रुटिरहित गर्दा गर्दै पनि हुन आउने त्रुटिहरू हुन्छ र यस विषयमा चाहिँ सरोकारवालाले थप बुझ्नको लागि चाहिँ अन्य आयोग परीक्षा नियन्त्रण कार्यालयतिर पनि बुझ्दा हुन्छ। कुनै पनि के अरे कर्मचारी या शिक्षकहरू बडो भएका पनि अवस्थामा मुद्दा पर्दाखेरि पास भएको मान्छे पुनः फेल, र फेल भएको मान्छेलाई पास गराउनु पर्ने अवस्था यस्ता यस्ता त्रुटिका कारणले हुन पुग्छन्। र यसमा यो विषय मैले अवगत गराएँ र यसलाई जतिसुकै त्रुटि पूर्ण रहित गर्दाखेरि पनि त्रुटिहरू यताकता देखिन्छन्। यो हुँदै आएको विषय हो। यो हाम्रो पूर्वीचौकीको लागि अनौठो विषय भए पनि यो चाहिँ काम गर्दै जाँदाखेरि हुन आउने विषय हो। धन्यवाद।